साइन आउट नगर्नुहोस्, तर तपाईँ बसिरहनुहोस्। बसिरहनु भयो भने चाहिँ तपाईँले फेरि सुन्नुहुन्छ, नबुझ्नु भएको चाहिँ फेरि तपाईँले यो मेसेजलाई रिपिट गरेर सुन्न सक्नुहुन्छ। त सुन्नुहोस् है, यो आफैमा एउटा लडाइँ हो। हामीले अस्तिदेखि एउटा लडाइँलाई के अनुभव गरिरहेका छौँ भन्दाखेरि चाहिँ, जबदेखि हामीले यो फिस्ट अफ the trumpet, तुरहीको चाड सुरु भयो, त्यहाँदेखि एउटा यस्तो सिजन सुरु भयो, लडाइँलाई हामीले देख्न थाल्यौँ। इन्टरनेटमा पनि थुप्रो किसिमको यस्तो व्यक्तिहरू पसिकन यिनीहरूले डिस्टर्ब गर्दैछ, मन्त्रतन्त्र गरेको गरेको बिचमा टुनामुना गरेको गरेकै हामीले हिजो कतिजनालाई ब्लक गर्नु पर्यो। किन? किनभने उनीहरू अब हाम्रो कतिजना मान्छेले पनि हेरेको छैन, 3-4 जना मान्छेले हेर्दैछ। अब यो अरूहरूले अब सांसारिक कार्यक्रम गर्दाखेरि त लाखौँ मान्छेले हेर्छ, त्यति बेला त्यो ह्याकर्सहरू पस्दैन, त्यति बेला त्यस्तो मान्छेहरू कहिले पनि पस्दैन। तर हाम्रो 3-4 हजारजना मान्छेले हेर्दाखेरि पनि पसेर उनीहरू मन्त्रतन्त्र गरेको गरेकै अनि उनीहरूको फिडब्याकहरू यति साह्रो फोहोरी मैला अनि यस्तो लिङ्कहरू पनि पठाइरहेको छ। तपाईँले यसो जब फिडब्याक हेर्नुहुन्छ त्यहाँ कुनै के डट है, समथिङ समथिङ FYI dot कुनै के लेखेकोहरूलाई क्लिक नगर्नुहोस्, किनभने त्यसभित्र चाहिँ तपाईँको सबै इन्फर्मेसनलाई उनीहरूले ह्याक गर्दो रहेछ। सो त्यस्तो ह्याकर्सहरू पसेको, यो इन्टरनेटमा डिस्टर्बेन्स आएको, यो जति पनि हामीले प्रार्थनाको कुराहरूलाई अगाडि बढाइरहेका छौँ, यो कुरा डिस्टर्ब गर्दा गर्दै गरेको गरेको छ तिनीहरूले। यसबाट एउटा कुरा चाहिँ के प्रमाणित हुँदैछ भन्दाखेरि चाहिँ अन्धकारको राज्य चाहिँ हल्लिँदैछ। अघिसम्म त्यो कुराहरू नभन्दाखेरि त्यसलाई केही फरक परेको थिएन, तर अब जब त्यसको राज्य हल्लिँदैछ, जब त्यसको सत्यतालाई मान्छेले जान्नु थालेको छ, त्यहाँदेखि चाहिँ त्यसले के गर्दैछ, अब एनी टाइप अफ डिस्टर्बेन्सलाई ल्याउने कोसिस गरिरहेको छ। एनी टाइप। हामी यहाँ जुन ठाउँमा बसेको छौँ अहिले, आज दिनभरि पनि वरिपरि पुरा टुनामुना मन्त्रतन्त्र बोलेको बोलेको थियो, दिनभरि दिनभरि टुनामुना गर्नेलाई लगाएर उनीहरूले गरेको गरेको थियो एकदमै ओपनली। त्यसले चाहिँ एउटा कुरा के प्रमाणित गर्छ भन्दाखेरि चाहिँ अन्धकारको राज्यलाई चाहिँ साह्रो परिरहेको छ, साह्रो परिरहेको छ। यो सत्यता चाहिँ मान्छेले नजानोस् भनेर त्यसले चाहिरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू डिस्टर्ब नहुनुहोस् यो कुरामा। यो मेसेजलाई तपाईँले सुन्नुहोस् ध्यान दिइकन, अनि यसलाई सिक्नुहोस्। आजको कुरा हामीले अझै अझै महत्त्वपूर्ण कुरा सिक्दैछौँ, अझै हायर लेभलको कुरा सिक्दैछौँ। वास्तवमा हामीले अझै उच्च स्तरीय कुरालाई सिक्दैछौँ। अनि त्यो उच्च स्तरीय कुरामा चाहिँ हामीले दुई किसिमको मानिसको विषयमा जुन अगमबानी गरेको छ, बाइबलमा यशैयाले गरेको छ, जकरियाले गरेको छ, मोशाले गरेको छ, व्यवस्थाको किताबदेखि लिएर प्रकाशको पुस्तकसम्म नै गरेको अगमबानीलाई चाहिँ हामीले तुलना गर्दै हेर्दै थियौँ। त्यो तुलना गर्दै गर्दाखेरि यहाँ चाहिँ के भनेर पढ्दैछु भने नि, अहिले म यहाँ के पढ्दैछु भन्दाखेरि चाहिँ यशैयाको किताब 4 अध्यायको 2 पददेखि पढ्दैछु। त्यस दिन इजरायलका बाँचेकाहरूका निम्ति परमप्रभुको हाँगा सुन्दर र महिमित हुनेछ र जमिनको उब्जनी तिनीहरूका निम्ति गर्व र गौरवको कारण हुनेछ। सियोनमा छोडिएको र यरूशलेममा बाँचिरहने चाहिँ, अर्थात् यरूशलेममा हुने जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू चाहिँ पवित्र कहलाइनेछ। सो यहाँ सियोनमा छोडिएको भनेको चाहिँ अर्को चाहिँ यरूशलेममा हुने जीवनको पुस्तकमा नाउँ लेखिएकोमा पनि हामी भेटाउँछौँ। हिब्रूको किताब 12 अध्यायको 23 पदलाई पढ्नुभयो भने, 22-23लाई पढ्नु भने त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि यसरी लेखेको छ, तर तिमीहरू चाहिँ सियोन पर्वतमा जिउँदो परमेश्वरको सहर र स्वर्गीय यरूशलेममा र स्वर्गदूतहरूको असङ्ख्य जमातमा र सर्वसाधारण समाजमा जेठा छोराहरूको मण्डलीमा जसको नाउँ स्वर्गमा लेखिएका छन् र सबैको न्यायकर्ता परमेश्वरका सिद्ध पारिएका धर्मीजनका आत्माहरू कहाँ, नयाँ बाचाका मध्यस्थ येशू कहाँ र रगतको छिटकाउमा आएका छौ, जसले हाबिलको रगतले भन्दाखेरि उत्तम कुराहरू बोल्दछ। तपाईँ र म आइपुगेको ठाउँ चाहिँ त्यहाँ हो भनेर वचनले भन्दैछ। त यहाँ पनि त्यही कुरा लेखेको छ, हेर्नुहोस् है, यहाँ त्यसरी भन्दैछ, यरूशलेममा हुने जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू उनीहरू चाहिँ पवित्र कहलाइनेछ अरे। तर 4 पदलाई हेर्नुहोस्, अब यहाँ के भन्दैछ, 4 पदमा चाहिँ भन्दैछ, जब परमप्रभुले इन्साफ र भस्म गर्ने आगोद्वारा सियोनको छोरीहरूको मैल धुनुहुनेछ र उहाँले यरूशलेमको रगतको दाग त्यसको बीचबाट शुद्ध पार्नुहुनेछ। अब हेर्नुहोस् है, त्यो वचन चाहिँ के भन्दैछ भने नि, परमप्रभुले सियोनको स्त्रीहरूको मैला धुनुहुनेछ। यो सियोनको स्त्रीहरू जसको मैला धुइयो, यिनीहरू चाहिँ को हो त? Who are they? यिनीहरू चाहिँ ती व्यक्ति हो जोहरू चाहिँ पहिलो कटनीमा उठाएन, साइलेन्ट कमिङमा उठाएन। हेर्नुहोस् है, पहिलो कटनीमा यदि कुनै व्यक्ति उठाएन भने चाहिँ किन उठाइँदैन रहेछ भन्दाखेरि चाहिँ किनभने उसको वस्त्र के छ? मैला छ। उसको वस्त्र चाहिँ फोहोरी छ। सो फोहोरी वस्त्र छ भने चाहिँ नि हाम्रो वस्त्रहरू फोहोरी छ भने चाहिँ हामी पहिलो कटनीमा उठाइँदैनौँ। सो तपाईँलाई कसैले यो भनेर झुट बोल्नु नपाओस् कि ओ सबै चर्च उठाएर लगिन्छ। सबै चर्च उठाएर लगिँदैन। आज त यति साह्रो बेसी फोहोर छ। हिजो मैले तपाईँलाई भन्दै थिएँ, यो फिस्टको कुरा गर्दै गर्दाखेरि मान्छेले विरोध गरिरहेको छ, प्रभु भोजको कुरा गर्दा विरोध गरिरहेको छ। तर आज विश्वासीहरूले चाहिँ घरमा ल्याएर झाँक्री उनीहरूले चलाउँदैछ, अनि झाँक्रीलाई फुक्नु लाउँदैछ। त्यसको कसले पनि विरोध गर्दैन, त्यसको कसले पनि भिडियो बनाएर हाल्दैन। आज मान्छेहरूले चाहिँ के मतलब चर्चहरूमा चाहिँ आजको दिनमा मान्छेहरूले तिजहरू मनाउँदैछ, त्यसको कसले पनि विरोध गर्दैन, कसले पनि भिडियो बनाएर हाल्दैन। आज के हुँदैछ त्यो कुराको त कसैले पनि विरोध गरेको छैन। Everybody is fine with that. तर जब परमप्रभुको फिस्ट भन्यो नि, परमेश्वरको पवित्रताको कुराहरू सबैजना विरोध गर्नु निस्किन्छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ this is a sign, यो चाहिँ एउटा चिन्ह हो। प्रभुले भन्नुभयो अलरेडी मत्तीको किताब 24 अध्यायमा भन्नुभयो, अन्तको दिनमा चाहिँ अधर्म बढ्न हुनाले चाहिँ मानिसहरूको प्रेम चाहिँ के भएर जान्छ? सेलाएर जान्छ भनेको छ। सो यसलाई चाहिँ ललेसनेस भन्छ। यसलाई चाहिँ अधर्म बढ्न हुनाले, अधर्म बढ्न हुनाले चाहिँ मान्छेको प्रेम चाहिँ अब सेलाएर गइसकेको छ। उनीहरूले सत्य कुरालाई खानु नसक्ने भएको छ, सत्यतालाई पचाउनु नसक्ने भएको छ। तर के भएको छ, अब झुटलाई चाहिँ मन पराउने छ फेरि। तर अब जोहरू चाहिँ त्यो थुमाको छाप लागेको छ, उनीहरूको मुखमा चाहिँ झुट छैन, उनीहरूले चाहिँ हृदयभित्रबाट सत्य बोल्छ। तर जोहरू छोड्यो, हेर्नुहोस् है, अब यो अर्को केसलाई हामी हेरौँ। छोड्यो, त्यो छोडिनेहरू चाहिँ किन छोड्यो भन्दाखेरि चाहिँ किनभने फोहोर वस्त्र भएकोहरू चाहिँ त्यहाँभित्र पस्नु पाउँदैन। फोहोरी वस्त्र भएकोहरू चाहिँ, मैला वस्त्र भएकोहरू चाहिँ पस्नु पाउँदैन। त्यहाँ के भनेर लेखेको छ हेर्नुहोस् ल, त्यहाँ के भनेर म एकपल्ट पढ्नु पर्यो। या प्रकाशको किताब 22 अध्यायको 14देखि लिएर 15 पद। प्रकाशको किताब 22 अध्यायको 14देखि लिएर 15 पद, त्यहाँ के भनेर लेखेको छ तपाईँहरूले खोल्नुहोस्। यसरी लेखेको छ, जीवनको वृक्षको हक पाउन र सहरको ढोकाहरूबाट भित्र पस्न पाऊ भनी आफ्नो वस्त्र धुनेहरू धन्यको। बाहिरपट्टि चाहिँ कुकुरहरू, मन्त्रतन्त्र गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, मूर्तिपूजकहरू र असत्य मन नपराउनेहरू र त्यसै मुताबिक चल्नेहरू रहन्छ भनेको छ। सो यहाँ के भन्दैछ, प्रकाशको किताब 22 अध्यायको 14 र 15 पदमा अहिले भर्खर मैले पढेको हो। सो के भन्दैछ यहाँ, अब यहाँ भन्दैछ यिनीहरू चाहिँ को अरे भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ कुकुरहरू भनेको छ, यिनीहरूलाई मन्त्रतन्त्र गर्ने भनेको छ, व्यभिचारी भनेको छ, हत्याराहरू भनेको छ, मूर्तिपूजकहरू भनेको छ र असत्य मन पराउनेहरू, असत्य मन पराउनेहरू र त्यसै मुताबिक चल्नेहरू। सो उनीहरूलाई पनि नि प्रभुले एकपल्ट चाहिँ चान्स दिनु हुँदो रहेछ। त्यो जुन चाहिँ परमेश्वरको त्यो ग्रेट, त्यो ठुलो महासङ्कष्ट छ नि, प्रभुको प्रेम हेर्नुहोस् त कस्तो अचम्मको प्रेम। उनीहरूलाई पनि नि त्यो महासङ्कष्टको समयमा चाहिँ नि उनीहरूलाई पनि उनीहरूको वस्त्र धुने एकपल्ट चान्स दिनु हुँदो रहेछ। सियोनको प्रभुले भन्नुहुँदैछ, उहाँले चाहिँ के गर्नुहुन्छ अरे, अघि यशायाको किताब 4 अध्यायको 4 पद अनुसार चाहिँ उहाँले चाहिँ सियोनको छोरीहरूको के गर्नुहुन्छ अरे, सियोनको स्त्रीहरूको मैला धुनुहुनेछ। अनि त्यो मैला धुँदै गर्नु हुँदाखेरि चाहिँ कसरी धुनुहुन्छ अरे भन्दाखेरि चाहिँ उहाँले इन्साफको आत्मा र आगोको आत्माद्वारा यरूशलेमबाट रगतको दाग शुद्ध पार्नुहुनेछ। सो त्यो जुन चाहिँ ग्रेट ट्राइबुलेसन छ, महासङ्कष्ट छ, महासङ्कष्टको समय चाहिँ प्रभुलाई विश्वास गरेर जो छोड्यो उनीहरूको लागि चाहिँ एउटा यस्तो समय हुन्छ अरे जहाँ चाहिँ उनीहरूलाई चाहिँ इन्साफको आगोले र भस्म गर्ने इन्साफको आत्माले र भस्म गर्ने आगोले चाहिँ के गर्छ अरे? उनीहरूको वस्त्रलाई धुन्छ अरे। अब यो एउटा मात्रै भन्दाखेरि त तपाईँले भन्नुहुन्छ होला, त्यो त हुनसक्छ नि, चान्स हो, खै अर्को वचन चाहिँ कहाँ छ त भनेर है। म तपाईँलाई अर्को वचन पनि दिनु पर्यो। मलाकीको किताब 3 अध्यायको 2 देखि लिएर 5 पदसम्म। सो यो अगमबानीलाई मलाकीले पनि गर्यो, त्यही अगमबानीलाई मलाकीले पनि गरेको छ। त्यो अगमबानीलाई पनि हेर्नुहोस्। मलाकीको किताब, मत्तीको किताबभन्दा अगाडि मलाकी भेटाउनुहुन्छ तपाईँले। मलाकीको किताब 3 अध्यायको 2 देखि लिएर 5 पद सबैले खोल्नुहोस् ल, म पनि खोल्छु, हामी पढ्छौँ। यहाँ यसो भनेर लेखेको छ, तपाईँले भेटाउनु भयो होला। त यहाँ के भन्दैछ हेर्नुहोस् है। तर उहाँको आउने दिनमा को उभिन सक्छ र उहाँ देखा पर्नुहुँदा को खडा हुन सक्छ? किनकि उहाँ सुनारको आगो र धोबीको साबुन जस्तै हुनुहुनेछ। उहाँ चाँदी खार्ने र सफा गर्ने जस्तै गरी बस्नुहुनेछ। उहाँले लेवीहरूलाई शुद्ध पार्नुहुनेछ र सुन र चाँदी झैँ शुद्ध पार्नुहुनेछ। तब परमप्रभुका मानिसहरू हुनेछन् जसले धार्मिकताको भेटी ल्याउनेछन्। तब यहूदा र यरूशलेमका भेटीहरू परमप्रभुलाई उहिले झैँ ग्रहणयोग्य हुनेछ। अब यो चाहिँ कुन चाहिँको कुरा गरेको हो? यो चाहिँ ती व्यक्तिहरूको कुरा गरेको हो जसको मैला चाहिँ परमेश्वरले कसरी धुनुहुन्छ अरे भन्दाखेरि चाहिँ सुनारको आगोले जस्तै। सुनारको आगो तपाईँले देख्नु भएको छ, सुनारले आगो फुकेको, त्यो एउटा सानो पाइपबाट निलो आगो फुक्छ नि, त्यो चाहिँ आगोको सबै भन्दाखेरि पोल्ने फ्लेम चाहिँ कुन चाहिँ भन्नुहोस् त? ब्लू फ्लेम हो। तपाईँले यदि साइन्समा पढ्नु भएको छ नि, ब्लू त्यो निलो जुन चाहिँ निलो फ्लेम छ त्यसले चाहिँ सबैभन्दा बेसी पोल्छ। सो सुनारले पनि त्यही फ्लेमलाई चलाउँछ, उसले सुनलाई खार्दा या चाँदीलाई खार्दाखेरि। सो त्यस्तो प्रकारले परमेश्वरले खार्नुहुन्छ अरे। त्यो चाहिँ एउटा महासङ्कष्टको समयलाई देखाउँदैछ। त्यति मात्रै भनेन, अझ के भन्दैछ, धोबीको साबुन जस्तै। अब धोबीको साबुनले चाहिँ जस्तै मैलालाई पनि के गरिदिन्छ, निकालिदिन्छ। अब धोबीले चलाउने साबुनमा चाहिँ एकदमै बेसी एसिड हुन्छ नि त, एकदमै बेसी सोडा हुन्छ, त्यसले चाहिँ के गर्छ, लुगा पनि फटाइदिनु सक्छ। त्यति साह्रो रगड्छ, त्यति साह्रो धुन्छ त्यो साबुनले चाहिँ। सो बाइबलमा त्यही एक्सप्रेसन चलाएको छ। त्यसरी नै प्रभु चाहिँ बस्नुहुन्छ अरे, अनि उहाँले चाहिँ शुद्ध पार्नुहुन्छ अरे त्यति बेला। सो यदि तपाईँ र म यदि पहिलो कटनीमा उठाएनौँ भने चाहिँ चर्च चाहिँ नि त्यो महासङ्कष्टको समयबाट जान्छ। अनि त्यो महासङ्कष्टको समय चाहिँ कस्तो हुन्छ? भयानक समय हुन्छ। त्यो चाहिँ थुमाको क्रोध हुन्छ। त्यो चाहिँ त्यति बेला चाहिँ जस्तै वीर वीर मान्छेहरू पनि के गर्छ, रुन्छ। तर एउटा क्याटेगोरी अफ पिपल चाहिँ उनीहरू धुइन्छ। त आज तपाईँले यो मेसेज चाहिँ नि तपाईँले ऱ्याप्चर भइसकेर हेर्नु हुँदैछ भने म तपाईँलाई के भन्न चाहन्छु, अब अहिले त तपाईँहरू त लाइभ हेर्नु हुँदैछ, तर यदि कसैले ऱ्याप्चर भइसकेर यो मेसेज हेर्नु हुँदैछ भने चाहिँ म तपाईँलाई भन्न चाहन्छु, you are going through that fire. तपाईँ यति बेला त्यो आगोबाट जाँदै हुनुहुन्छ। यो कुरा पनि भनिराखौँ न है, किन यसले त्यति बेला आशा पनि दिन्छ। फेरि तपाईँ त्यो आगोबाट भएर गइराख्नु भएको हुन्छ। सो don't give up, हरेस नखानुहोस्। प्रभुले तपाईँसँग सिद्ध्याउनु भएको छैन, प्रभुले अझै पनि तपाईँको जीवनमा काम गर्नुहुन्छ। तर यदि आज हामी यो समयमा छौँ, ऱ्याप्चर पनि भएको छैन, केही पनि भएको छैन भने चाहिँ हाम्रोमा चुनाव हो यो चाहिँ। आज हामी सफा हुने हो या त्यो दिनमा सफा हुने हो? अब तपाईँले मैले भनेको बुझ्नुभयो यो कुरालाई? अघिदेखि भूमिका बाँधेको बुझ्नुभयो? ओके, अब म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँ कुन चाहिँ समयमा चाहिँ शुद्ध हुने, यो समयमा कि त्यो समयमा शुद्ध हुने? है, अभियसली यो समयमा नि, म त यो समयमा शुद्ध हुन चाहन्छु। हो, त्यसले गर्दा चाहिँ यो कुरालाई अहिले बुझ्नु पऱ्यो नि त। त्यति बेला बुझ्नु भन्दाखेरि चाहिँ त्यति बेला बुझ्छ, यो रेभुलेसन नै चाहिँदैन, यो भन्ने मान्छे चाहिँदैन, घटनाले बुझाइदिन्छ। त्यो दिन चाहिँ परिस्थितिले नै बुझाइदिइहाल्छ कि ओहो यो त मेरो त मिस भएछ, मेरो त बोट मिस भएछ, ट्रेन मिस भएछ, फ्लाइट मिस भएछ भनेर त्यति बेला थाहा पाउँछ। सो के हुन्छ त्यो समयमा चाहिँ, त्यो यस्तो महासङ्कष्टको समय हुन्छ। त्यति बेला चाहिँ सियोनको छोरीको मैला धुँदै गर्नुभएको हुन्छ प्रभुले। सो यो कुरा थुप्रो थुप्रो ठाउँमा लेखेको छ। म यो मलाकीको किताबलाई अझै पढ्दैछु, मैले अब यहाँ पढिसकेको छुइनँ है। तब यहूदा र यरूशलेमका भेटीहरू परमप्रभुलाई उहिले झैँ ग्रहणयोग्य हुन्छ। अब त्यो चाहिँ के हो? मिलेनियल किङडमको कुरा गरेको हो। सो के भयो? यहूदा र यरूशलेमको भेटीहरू आउँछ। भेटी लिएर चाहिँ कति बेला देखा पर्नु पर्थ्यो उनीहरू? हजुर, फिस्टको बेलामा, पर्वको बेलामा देखा, मतलब चाडको बेलामा। व्यवस्थाको किताब 16 अध्यायको 18 पदमा छ होइन, तिमीहरू वर्षमा 3 पल्ट चाहिँ कसरी कहाँ देखा पर्नु? परमेश्वरले चुन्नु भएको ठाउँमा, अनि उनीहरू कोही पनि रित्तो हात देखा नपरोस् भनेको छ। अनि यहाँ त्यही एक्सप्रेसनलाई चलाएको छ। अब त्यो खण्डलाई पढौँ ल हामी। व्यवस्थाको किताब खोल्नुहोस् तपाईँले, यसो तपाईँले बुकमार्कहरू राख्दै गर्नुहोस् ल यो ठाउँमा। 16 को 17 पदमा, 16 को 16, 16-17 पदमा हामी भेटाउँछौँ। यहाँ यसो भनेर लेखेको छ, जुन ठाउँ परमप्रभु तिमीहरूका परमेश्वरले छान्नुहुनेछ त्यहाँ 3 पल्ट तिमीहरूको हरेक पुरुष उहाँको सामने देखा परुन्। अखमिरे रोटीको चाडमा, साताहरूका चाडमा र झुप्रो बाँसको चाडमा। अब 17 पदको 16 पदको एन्डमा हेर्नुहोस्, परमप्रभुको सामने तिनीहरू रित्तो हात नआउन्। अब अघि मैले तपाईँसँग पढ्दै गरेको चाहिँ मलाकीको किताब 3 अध्यायको 2 देखि लिएर 5 पढ्दै थिएँ। त्यहाँ के भन्दैछ, तब यहूदा र यरूशलेमका भेटीहरू परमप्रभुलाई उहिले झै ग्रहणयोग्य हुन्छ। उहिले झै भनेको चाहिँ कुन चाहिँ समयमा? यो जुन चाहिँ व्यवस्थाको समयमा भने नि, बुझ्दै हुनुहुन्छ तपाईँले? फिस्ट देख्दै हुनुहुन्छ तपाईँले त्यहाँ है? त्यहाँ फिस्ट देख्दैछौँ नि हामीले। सो परमेश्वरको अगाडि के हुन्छ अरे? ग्रहणयोग्य हुन्छ त्यो चाहिँ फेरि पनि। अब यो चाहिँ टिचिङ है, सुन्नुहोस् है, त्यसले गर्दा म तपाईँलाई बिस्तारै भन्दैछु, यो कुरालाई चाहिँ बुझ्नुपर्ने हुन्छ तपाईँले। सो मलाकीको किताब 3 अध्यायको 2 देखि लिएर 5 पदमा हामीले पढ्दैछौँ, तब यहूदा र यरूशलेमका भेटीहरू परमप्रभुलाई उहिले झै ग्रहणयोग्य हुन्छ। अब यो चाहिँ तपाईँले मलाकीको किताब यहाँ व्यवस्थाको किताब 16 अध्यायको 16मा चाहिँ तपाईँले मलाकीको किताब 3 अध्यायको 3 देखि लिएर 5 पद लेखिराख्नुहोस् तपाईँको बाइबलमा। अनि मलाकीको किताबमा चाहिँ फेरि तपाईँले व्यवस्थाको किताब 16 अध्यायको 16 लेखिराख्नुहोस्। तपाईँले नेक्स्ट टाइम स्टडी गर्दाखेरि, तपाईँले आफ्नो बाइबल अध्ययन गर्दै गर्नुहुँदाखेरि तपाईँले सजिलोसँगले यो भर्सलाई भेटाउनुहुन्छ। सो यो चाहिँ के हो भन्दाखेरि चाहिँ this is a prophecy, यो अगमबानी हो। कसको अगमबानी हो? मिलेनियल किङडमको। 1000 वर्षसम्म यीशु ख्रिस्टसँग यो पृथ्वीमा राज्य गर्ने समयको कुरा हो। सो त्यो कुरालाई तपाईँ र मैले त्यति बेला सिक्नु कि त्यति बेला पनि सियोनको छोरीहरूले सिक्छ, सिक्नुपर्ने हुन्छ। तर तपाईँले अहिले सिक्नु भएको छ भने चाहिँ तपाईँ चाहिँ लिडिङ एजमा हुन्छ। दुई किसिमको व्यक्तिहरू हुन्छ त्यति बेला, हेर्नुहोस् है, दुई किसिमको व्यक्तिहरू हुन्छ। एउटा चाहिँ सिक्दै गर्ने हुन्छ, यहुदीको वस्त्र समात्नेहरू हुन्छ। अर्को चाहिँ के हुन्छ? सिकाउने हुन्छ, लिड गर्ने हुन्छ। अब तपाईँ र मैले अहिलेसम्म विश्वासमा उभिएको, थामेको, बलिदान दिएको हो, त्यो सबै कुराको गणना चाहिँ त्यो दिन हुन्छ। हो, त्यही दिनलाई हेरेर चाहिँ हामी अहिले बलिदान गरिरहेको छौँ। त्यही दिनलाई हेरेर चाहिँ अहिले हामी यो कुराहरूबाट जान्दैछौँ। त्यही दिनलाई हेरिकन, किनभने हामीले जे रोप्छौँ त्यसको कटनी हुन्छ। त्यो दिन चाहिँ कटनी गर्ने दिनहरू हो। त्यो दिन चाहिँ इनाम आउने दिन हो। अनि त्यो दिन चाहिँ तपाईँ परमेश्वरको राज्यको प्रजा बनिन सक्नुहुन्छ कि चाहिँ तपाईँ परमेश्वरको राज्यको शासक बनिन सक्नुहुन्छ। त अहिले नै हामीले यो कुरालाई सिकिसकेका छौँ भने चाहिँ त्यति बेला चाहिँ हामी रुलर क्लासमा आउँछौँ। त्यति बेला जसरी एउटा के भन्नु, एउटा राजनैतिक दलले, तपाईँले देख्नु भएको छ नि, अब पोलिटिकल पार्टी जब पनि सुरु हुन्छ त्यहाँ के हुन्छ? कार्यकर्ताहरू हुन्छ, काम गर्ने कार्यकर्ता हुन्छ, अनि एउटा लिडर हुन्छ। सो जबसम्म त्यो पोलिटिकल पार्टीले जित्दैन त्यो सबै कार्यकर्ताहरू चाहिँ कस्तो हुन्छ? यसो हेर्दाखेरि माया लाग्दो है, झोले हुन्छ नि सबैजना। यसो हेर्दाखेरि मान्छेको घरमा मान्छेहरू बात मार्नु पनि मन नपराइरहेको, झर्को लागिरहेको, तर भए पनि उसले भनिरहेको, उसको पोलिटिक्सको, उसको पार्टीको विषयमा भनिरहेको, छड्केबाट हुन्छ कि सिधाबाट हुन्छ कि है, के गरेर भनिरहेको। तर एक दिन त्यो लिडरले जित्यो भने के हुन्छ भन्नुहोस् त? जित्यो भने त उसको त रातोरात कायापलट हुन्छ होइन। त्यहाँदेखि के हुन्छ? त्यो लिडर चाहिँ के हुन्छ? ऊ मतलब प्राइम मिनिस्टर हुन्छ या प्रेसिडेन्ट हुन्छ या चिफ मिनिस्टर हुन्छ। त्यहाँदेखि उसको कार्यकर्ताहरू चाहिँ के हुन्छ? हजुर, उनीहरू मिनिस्टरहरू हुन्छ नि त, मन्त्रीहरू हुन्छ। लाल बत्ती लगिहाल्यो गाडीमा, हेर्नुहोस् त, पासा पल्ट्यो। अहिले चाहिँ पावलले भनेको छ नि, अहिले चाहिँ तिमीहरूको राम्रो दिनहरू छ, हामी चाहिँ खेतोमा छौँ। अहिले चाहिँ हामी निन्द्रामा छौँ, आधी निन्द्रामा हिँडिरहेको छौँ, भोकमा हिँड्दैछौँ, चढेको जहाज पनि 3 खेप फुट्यो, खेतोमा हो कि निन्द्रामा हो कि विरोधमा हो कि है, हामी त अब मरे जस्तै भइरहेका छौँ।
तर कसको लागि भन्दाखेरि चाहिँ त्यो दिनलाई हेरेको थियो उसले। तपाईँ र म चाहिँ नि हामी कोही कोही बेला कस्तो मेन्टालिटीमा बस्छौँ सुन्नुहोस् है। हामीले प्रभुलाई विश्वास गरेको छ स्वर्ग पुगिन्छ भन्ने कुरालाई। अब स्वर्गमा पनि उच्च स्वर्ग छ, स्वर्गको पनि तह छ। पौलले भनेको छ तेस्रो स्वर्गसम्म एउटा मान्छेलाई म चिन्छु जो चाहिँ तेस्रो स्वर्गसम्म उचाल्यो। भन्नुको मतलब चाहिँ फर्स्ट सेकेन्ड पनि छ अझै। सो ऊ त थर्ड हेभनमा उचालेको, त्योभन्दा अझै दुईवटा स्तर माथि पनि छ अझै। त्यसमा पनि लेभल छ, त्यसमा पनि लेभल रहेछ। भन्नुको मतलब अहिले हामीले जुन बलिदान दिन्छौँ प्रभु येशू ख्रीष्टलाई, चेलाले सोधे एक दिन पत्रुसले कि हामीले चाहिँ तपाईँको नाममा सबै कुराहरू छोडेका छौँ, सबै कुरा छोडेका छौँ, हामीले चाहिँ के पाउने त भन्दाखेरि प्रभुले के भन्नुभयो, यही पृथ्वीमा तिमीले कष्टको साथ परिवार पाउँछौ भन्ने एउटा चाहिँ धेरै परिवारहरू पाउँछौ। यही पृथ्वीमा कष्टको साथमा धेरै परिवार, आफन्त, घराना, जग्गा जमिनहरू पाउँछौ। त्यहाँदेखि आउनेवाला युगमा चाहिँ के भनेको छ, तिमीले अनन्त राज्य पाउँछौ। त्यहाँदेखि अर्को ठाउँमा के भन्नुभयो, तिमीहरू चाहिँ मसँग मेरो कष्टमा सहभागी हुनेहरू चाहिँ मेरो वरिपरि त्यति बेला चाहिँ के गर्छ अरे, त्यो प्रेरितहरूले चाहिँ प्रभुसँग टेबलमा बसिकन खान्छ। भन्नुको मतलब चाहिँ राजा हुन्छ अनि राजाको मुनि मन्त्रीहरू हुन्छ। आज तपाईँ र मैले जतिको कष्ट भोग्दैछौँ नि, त्यति बेला हाम्रो त्यो नयाँ यरूशलेममा चाहिँ नि त्यत्तिकै ठुलो महिमा हुन्छ। अन्त त बाइबलले भनेको छ, रोमीको किताब 8 अध्यायको 17 पदले भन्छ, यदि उहाँसँग कष्ट भोग्छौ भने तिमी के हुन्छ, उहाँसँग महिमित पनि हुन्छौ। हेर्नुहोस् है, तपाईँ र मैले नि प्रभुसँग कष्ट भोग्दैछौँ आज भने चाहिँ हामी महिमित पनि हुन्छ। त्यो दिन चाहिँ कष्ट भोग्छौँ भने चाहिँ हामी सन्तान हो भने त हकवाला पनि हौ, तर अब उहाँसँगको साँझे हकवाला भनेको छ। तर साँझे हकवाला चाहिँ कतिसम्म हुन्छ भने चाहिँ जति लेभलको कष्टलाई भोग्छौँ त्यति लेभलकै महिमा पनि हामी त्यो दिन अनुभव गर्छौँ। त अब यहाँ वचनले भन्दैछ, अब प्रभुले भन्नुभयो, तब यहूदा र यरूशलेमका भेटीहरू परमप्रभुलाई उहिले झैँ ग्रहण योग्य हुनेछ। यसैले म न्याय गर्नलाई तिमीहरूको नजिक आउँछु। टुनामुना गर्नेहरू, व्यभिचारीहरू, झुटो गवाही बक्नेहरूका विरुद्धमा, मजदुरहरूलाई ज्यालामा ठग्नेहरू, विधवा र टुराटुरीहरूमाथि अत्याचार गर्नेहरू, विदेशीलाई न्याय नगरिदिनेहरू र मेरो डर नमान्नेहरू, यी सबैको विरुद्धमा म झट्टै गवाही दिनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हेर्नुहोस् है, एकपट्टि सियोनको छोरीको मैला धुइँदैछ, अर्कोपट्टि चाहिँ अटेरी नै भएर बस्छ नि, तिनीहरूको लागि चाहिँ झट्टै न्याय हुन्छ अरे, झट्टै इन्साफ हुन्छ। सो बेटर आज तपाईँ र म यदि हामी टुनामुना गर्दैछौँ भने, अब टुनामुना त यत्रो ग्लासको गोली राखेर है त्यसको वरिपरि घुमेर त गर्दैन मान्छेले, तर टुनामुना भनेको चाहिँ के छ, तपाईँ शक्तिशाली छ, तपाईँले त्यो शक्तिलाई दुरुपयोग गर्दैछ नि, टुनामुनै हो त्यो। तपाईँ पावरफुल हुनुहुन्छ, मानिलिनुहोस् तपाईँ एउटा लिडर हो, तर तपाईँले लिडरलाई लिडर भएर सत्यतालाई नि तपाईँले झुटमा दबाएर राख्नुहुँदैछ, त्यो टुनामुना हो। तपाईँले मान्छेलाई गलत प्रकारले नियन्त्रण गर्दै हुनुहुन्छ, त्यो मन्त्रतन्त्र हो। तपाईँ ढिट भएर बसिराख्नु भएको छ, त्यो टुनामुना मन्त्रतन्त्रको पापमा आउँछ। त्यहाँदेखि झुटा गवाही दिने पनि भनेको छ, अर्काको झुटा अफवाह फैलाउँदैछ। झुटा अफवाह बाइबलले भनेको छ झुटा गवाही नदेऊ भनेर 10 आज्ञामध्ये एउटा आज्ञा हो। सो कतिजना मान्छेले चाहिँ के गर्छ, सजिलोसँगले झुटा गवाही दिन्छ अनि अर्कोले पनि हो हो भनेर थप्दै गरेको हुन्छ है। सो त्यसको चाहिँ इन्साफ हुन्छ भन्दैछ त्यति बेला चाहिँ। मजदुरहरूलाई ज्यालामा ठग्नेहरू है, तपाईँहरू कतिजना कन्ट्र्याक्टरहरू हुनुहुन्छ, तपाईँले काम गराउँदै गरेको मान्छेहरूले सही प्रकारले पाउँदैछ ज्यालाहरू? तपाईँले कतिजनालाई तपाईँको मुनि काम राखेर तपाईँले उनीहरूको स्यालेरीहरू सही प्रकारले दिनुहुँदैछ या दिनुभएको छैन? सो त्यो दिन मजदुरलाई ज्यालामा ठग्नेहरूको पनि इन्साफ हुन्छ अरे। त्यहाँदेखि के हुन्छ अरे, विधवा र टुराटुरीहरूमाथि अत्याचार गर्नेहरू। अब यो कुराहरू आज हामीमा छ भने चाहिँ हामीले रिमुभ गर्नुपर्छ यो कुरालाई। अब ग्रहणयोग्य समय हेर्नुहोस्, हामी दानियलले देखेको त्यो दर्शनको त्यो अन्तिम चरणमा आइपुगेका छौँ, जहाँ चाहिँ फलाम र माटो मिसिँदैछ, फलाम र माटो मिसिँदैछ। अनि त्यो अन्तिम चरणमा आउँदै गर्दाखेरि चाहिँ के हुँदैछ, अब त्यति बेला चाहिँ त्यहाँदेखि उता अर्को राज्य छैन भनेर वचनले भन्दैछ। अब राज्य छ भने पनि हामी त अनन्तको व्यक्ति त होइनौँ, तर वचनले डिक्लेयर गरिदिएको छ त्यहाँदेखि उता चाहिँ राज्य छैन। अहिले हालैमा जेफ बेजोस संसारको सबैभन्दाखेरि धनी मान्छे है, एमाजोनको मालिकले के भन्दैछ, अब हामी यस्तो यस्तो चिज बनाउँछौँ जहाँ चाहिँ मान्छे चाहिँ अनन्त बनिन्छ। सो उनीहरूले चाहिँ बिलियन डलर्सहरू खर्च गर्दैछ। ल्यारी पेज भन्ने मान्छेले, गुगलको मालिकले के गर्यो, उसले $1 बिलियन एउटा बिजनेसलाई उसले सुरु गरेको छ। अनि त्यो बिजनेसको उद्देश्य चाहिँ के हो भने मान्छेलाई अनन्तता दिनु। सो उनीहरूले के गर्दैछ, साइन्टिस्टहरूले रातो दिन काम गर्दैछ कसरी चाहिँ डिएनएलाई ब्रेक गरिकन उसको डिएनएलाई चाहिँ इटर्नल बनाउनु भनिकन काम गरिरहेको छ। यद्यपि त्यो हुने त होइन, तर कोसिस गर्दैछ मान्छेले, कोसिस गर्दैछ। अब त्यसो गरेर चाहिँ हामीले इटर्निटीलाई चाहिँ कमाउँछौँ भन्ने कोसिस गरिरहेको छ। अलरेडी यो प्रोसेसभित्र हामी छौँ है। सो मान्छेले के सम्झिँदैछ, एकातिर उनीहरूले सम्झिरहेको छ कि अब हामीले अमरत्वलाई हासिल गर्छौँ भनिकन, जो चाहिँ इम्पोसिबल हो, त्यो चाहिँ केवल प्रभुमा मात्रै सम्भव छ। जसले प्रभुलाई विश्वास गर्छ उसको लागि मात्रै सम्भव छ। तर होइन भने चाहिँ मान्छेले हर किसिमको गलत कामहरू गरिरहेको छ। उनीहरूले विदेशीलाई न्याय नगरिदिनेहरू, परमेश्वरको डर नमान्नेहरू, यो सबैको विरुद्धमा चाहिँ परमेश्वरले आइकन झट्टै गवाइदिन्छु भन्नुभएको छ। हामी त्यो टाइमभित्र छौँ आज। सो के हुँदैछ हेर्नुहोस् है, अब आज तपाईँ र मेरो लागि चाहिँ पहिलो कटनीमा उठाइनु चाहिँ हाम्रो लागि राम्रो कुरा हो। यदि हामी पहिलो कटनीमा उठाइन्छौँ भने चाहिँ हामी यो सङ्कष्टबाट जान्दैनौँ। तर यदि पहिलो कटनीमा उठाएनौँ भने चाहिँ हामी यो ठाउँबाट पनि हामी जानुपर्ने हुन्छ। अनि यहाँ अर्को वचनलाई पनि पढ्न चाहन्छु म, लास्ट वचनलाई आजको लागि। प्रकाशको किताब 22 अध्यायको 14 देखि लिएर 15 पदमा। प्रकाशको किताब 22 अध्यायको 14 र 15 अघि हामीले पढ्यौँ, तर फेरि एकपल्ट म पढ्छु। त्यहाँ के भनेर लेखेको छ, जीवनको वृक्षको हक पाउन र सहरको ढोकाहरूबाट भित्र पस्न पाऊ भनी आफ्नो वस्त्र धुनेहरू धन्यको हो। त्यो व्यक्तिहरू चाहिँ धन्यको हो अरे जसले आफ्नो वस्त्रलाई धुन्छ। सो जब पनि एउटा मान्छे फिस्टमा, जब पनि एउटा अपोइन्टेड टाइममा एउटा व्यक्ति परमेश्वरको अगाडि देखा पर्थ्यो, उसले चाहिँ आफ्नो सफा वस्त्र लगाइकन आउनु पर्थ्यो, ऊ रितो हात देखा पर्नु हुँदैन थियो। त्यस्तै प्रकारले अब हामी अनन्तको त्यो राज्यभित्र पस्नभन्दा अगाडि अथवा मिलेनियल किङडम जो चाहिँ सुरु 1000 वर्षको राज्यदेखि सुरु हुन्छ, त्यहाँभित्र पस्नुभन्दा अगाडि चाहिँ हामीले हाम्रो वस्त्रहरूलाई धोएको हुनुपर्छ। अनि त्यसको बाहिरपट्टि चाहिँ के भन्दैछ, अघि पढिहाले, कुकुरहरू भनेको छ, कुकुरहरू भनेको छ, मन्त्रतन्त्र गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, मूर्तिपूजकहरू र असत्य मन पराउनेहरू। आज थुप्रोजना व्यक्तिहरू छ जसले सत्यतालाई मन पराउँदैन तर असत्यलाई मन पराइरहेको छ। अघि मैले तपाईँलाई भने नि, आज जब यो सत्य कुरा प्रचार गरिँदैछ, कतिजना मान्छे चाहिँ बसेर एकदम विरोध गर्ने एउटा अभियान नै चलाइरहेको छ, किनभने उनीहरूलाई सत्य मन नै पर्दैन, सत्य मन नै पर्दैन। तर घर घरमा मान्छेले ल्याएर चाहिँ झाँक्री चलाउँदैछ, बिजुवा चलाउँदैछ, व्यभिचार भइरहेको छ, ड्रग एडिक्सन हुँदैछ, उनीहरूको ट्रान्सजेन्डर गर्दैछ, जेन्डर चेन्ज गर्दैछ, त्यसको चाहिँ कसले पनि विरोध गर्दैन। मान्छेले लाखौँ रुपियाँको घुस खाएर उनीहरूले आफ्नो कुराहरू गरिरहेको छ, त्यसको विरोध गर्दैन, देखिरहेको छ, उनीहरूले चिन्छ यो व्यक्ति हो भनेर चिन्छ पनि, बरुभन्दा उनीहरू त लिडरसिपको पोजिसनहरूमा छ, त्यसलाई चाहिँ कसले पनि विरोध गर्दैन। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ असत्यलाई मन पराउनेहरू हो। यो मैले भनेको होइन, यो परमेश्वरको। अनि त्यसको बादमा नेक्स्ट पोइन्टमा भन्दैछ, त्यसै मुताबिक चल्नेहरू पनि बाहिर हुन्छ अरे, उनीहरू चाहिँ गेटको बाहिर। त यदि आज यो क्वालिटी हामीहरूमा छ र यदि यो कुरासँग हामी सफर गर्दैछौँ भने चाहिँ तपाईँ र मेरो काम चाहिँ के हो भने हामीले पश्चाताप गर्नुपर्ने हुन्छ, हाम्रो जीवनलाई मिलाउनु पर्ने हुन्छ। यो वचन मेरो लागि लेखेको हो, यो वचन कसैलाई दोष लाउनुको लागि लेखेको होइन, तर यो वचन चाहिँ मेरो लागि लेखेको हो। सो यहाँ भएको कुनै पनि एउटा क्याटेगोरीभित्र म पर्छु भने चाहिँ अब त्यति बेला के हुन्छ, एउटा यस्तो सिजन पनि आउँछ जब सियोनको छोरीको मैला धोइने सिजन पनि आउँछ। कि चाहिँ त्यो सिजनभित्र पसिकन उसको मैला धोइन सक्छ, कि चाहिँ अब अहिले नै हामी पश्चाताप गरिकन जीवनलाई मिलाउन सक्छौँ। सो आज हामीले हेरेको नम्बर फिफ्थ पोइन्ट चाहिँ के थियो भन्दाखेरि, पाँचौँ पोइन्ट चाहिँ उनीहरूको मुखमा कुनै पनि किसिमको असत्य थिएन, झुट पाएन। अब त्यो झुट नबोल्नेहरू चाहिँ कहाँ जानु पाउँदो रहेछ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ परमेश्वरको पवित्र मन्दिरमा जानु पाउँदो रहेछ, पवित्र डाँडामा चढ्नु पाउँदो रहेछ। त यति बेला नि हामीले हाम्रो लाइफलाई रिफ्लेक्ट गर्ने टाइम हो। अब छाप्रोबासमा चाहिँ के हुन्थ्यो भन्दाखेरि नि, टेबरनेकलमा चाहिँ के हुन्थ्यो, यो फिस्टको टाइममा चाहिँ नि उनीहरू सबैजना भेला भएको बेलामा चाहिँ अरू बेला जस्तो अस्ति हामीले यम किपुर हेऱ्यौँ, प्रायश्चितको दिनमा चाहिँ एकदम पश्चाताप गर्ने दिन हुन्थ्यो भने चाहिँ अब झुप्रोबासको चाडको दिन चाहिँ उनीहरूलाई व्यवस्था पढेर सुनाइदिनु पर्थ्यो। उनीहरू नि त्यो दिन चाहिँ भेला भएर चाहिँ उनीहरूले त्यति बेला चाहिँ 1 विकसम्म चाहिँ डल्लै व्यवस्थाले के भन्छ, वचनले के भन्छ, पवित्रता भनेको के हो, शुद्ध्याइ भनेको के हो, सेपरेसन भनेको के हो। सो हामीले अस्तिदेखि जबदेखि हामी यो फिस्ट अफ the टेबरनेकलमा पढ्यौँ, बस्यौँ, हामीले व्यवस्था नै पढिरहेको छौँ। किनभने त्यो छाप्रोबासको चाडमा चाहिँ पर्टिकुलरली व्यवस्था चाहिँ सिक्नु पर्थ्यो। मिलेनियल किङडममा पनि के हुन्छ, 1000 वर्ष यीशु ख्रीष्ट स्वयंले व्यवस्था सिकाउनुहुन्छ, उहाँ स्वयंले व्यवस्था सिकाउनुहुन्छ। त्यति बेला फेरि फिस्टहरू रिस्टोर हुन्छ। अब त्यो पोइन्टमा नेक्स्ट टाइम आउँछु म जकरियाबाट कि त्यो फिस्ट नमान्नेहरूलाई के हुन्छ त्यति बेला। त्यति बेला पनि एक दुईजना विद्रोहीहरू हुन्छ, इभन उनीहरू मिलेनियल किङडमभित्र पनि हुन्छ, धार्मिकताको राज्यमा पनि उनीहरूले धार्मिकता सिक्दैन भनेको छ। त उनीहरूको कन्सिक्वेन्सेस के हुन्छ हामी त्यति बेला हेर्छौँ है। त आज हामीले एउटा कुरालाई सिक्यौँ कि तिनीहरूको मुखमा चाहिँ कुनै किसिमको झुट भेटाएन। त यदि आज हामीले कुनै किसिमको एनी फर्म्स अफ लाई, झुटको कुनै पनि किसिमको, कतिजनाले गलत प्रकारले कागजपत्रहरू बनाइराख्नु भएको होला, तपाईँ इलिगल भएर बसिराख्नु भएको छ होला विदेशमा, तपाईँले डुअल सिटिजनसिप, दुईटा नागरिकता बोकेर बसिराख्नु भएको छ होला, गलत हो त्यो, झुटको फर्म हो त्यो। अब तपाईँ आफै डिसाइड गर्नुहोस् कि तपाईँ डुअल नागरिकता बोकेर, दुईटा सिटिजनसिप बोकेर तपाईँ दोस्रो कटनीमा उठ्ने हो या तपाईँ एउटै नागरिकता बोकेर पहिलो कटनीमा उठ्ने हो। अब फिलिपीको किताब 3 अध्यायको 20 पदले त भन्छ हाम्रो नागरिकता त स्वर्गमा छ। सुन्नुहोस् है, तपाईँहरू आज यहाँ हुनुहुन्छ होला, सुन्दै हुनुहुन्छ होला मेसेज, दुईटा नागरिकता बोकेर तपाईँ बसिराख्नु भएको छ होला, झुट हो त्यो। तपाईँले भरे मलाई यो मेसेज सकेर नि अब यसको लागि पश्चातापको प्रार्थना गरिदिनुहोस् भनेर मलाई नभन्नुहोस्, तपाईँ आफैले पश्चाताप गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँ फसिरहेको छु, मलाई प्लिज ढोका खोलिदिनुहोस्, मेरो लागि ढोका उग्रेको होस्। अब यो किन यो वचन आयो भन्नुहोस् त, यो प्रभुले भन्नु लाउनु भएको हो। सायद कोही आज यो कुरासँग सङ्घर्ष गर्दै हुनुहुन्छ, तपाईँको घर फर्किने समय हो। तपाईँले भन्नुहुन्छ मेरो लागि गाह्रो छ, हो पक्का गाह्रो छ। अहिलेको गाह्रो या त्यति बेलाको गाह्रो, त्यो चाहिँ हामीले चुन्नुपर्छ। अहिलेको गाह्रो चाहिँ त्यो गाह्रो भन्दाखेरि चाहिँ केही पनि होइन, त्यो जतिको गाह्रो होइन, आज चुन्नुपर्छ। जब पनि हामी व्यवस्थालाई पढ्छौँ नि, त्यति बेला चाहिँ पवित्रतालाई हामी सिक्छौँ। सो व्यवस्थाले चाहिँ हामीलाई एकदम क्लियरली भन्यो, तिनीहरूको मुखमा चाहिँ कुनै पनि झुट छैन, नो लाइज। कुनै किसिमको झुटमा तपाईँ हुनुहुन्छ, तपाईँ आज निस्किनुहोस्, तपाईँ निस्किनुहोस्। तपाईँ विदेशमा हुनुहुन्छ यति बेला, विदेशमा अर्कै पत्नी, यता स्वदेशमा अर्कै पत्नी छ, निस्किनुहोस्, पश्चाताप गर्नुहोस्, पश्चाताप गर्नुहोस्। त्यो दिन नि त्यो आगोमा जल्नुभन्दा चाहिँ आज पश्चाताप गर्नुहोस्। तपाईँले केही बिजनेसको फाइदाको लागि झुट बोलेर कन्ट्र्याक्ट साइन गर्नुभएको छ, निस्किनुहोस्। तपाईँलाई भारी नोक्सान हुन्छ पक्का, तर प्रभुको अगाडि सही ठहरिनुहुन्छ। हेर्नुहोस्, यो कुरा म प्रभुको दास भएको कारणले गर्दाखेरि तपाईँलाई बिचको नि ह्याङ्की प्याङ्की कुरै गर्नु चाहदिनँ, किन तपाईँ एक दिन निस्किनै पर्ने हुन्छ, तपाईँ एक दिन फस्दै फस्छ। त्योभन्दा पहिल्यै तपाईँले गएर माफ माग्नुभयो भने, त्योभन्दा पहिल्यै गएर तपाईँले सेटल गर्नुभयो भने त्यो सही हुन्छ। तपाईँले कसैको पैसा चलाउनु भएको छ, तपाईँकोमा तिर्नु सक्ने क्षमता छ र पनि तपाईँ नतिरी बसिराख्नु भएको छ, तिर्नुहोस्, आज तिर्नुहोस्। तपाईँकोमा तिर्नु सक्ने क्षमता छैन र तपाईँ फोन नम्बर चेन्ज गर्दै बसिराख्नु भएको छ भने नि फोन उठाउनुहोस्, मलाई माफ गरिदिनुहोस्, म तिर्नु सकेको छुइनँ। तपाईँले फेस गर्नुहोस्, सामना गर्नुहोस् त्यो कुरालाई, झुट बोलेर नबस्नुहोस्, सामना गर्नुहोस्। बिचको बाटो छैन त्यहाँ, there is no middle path है। फोन नम्बर चेन्ज गरेर, सिम कार्ड चेन्ज गरेर अनन्ततालाई नगुमाउनुहोस्। आज म तपाईँलाई यो भन्न चाहन्छु, गेट राइट विथ गड। परमेश्वरमा भरोसा पर्न सिक्नुहोस्। यो चाहिँ त्यो समय हो, प्रभुसँग सही हुने, सत्य बोल्ने समय हो। अथवा कुनै किसिमको यस्तो गलत प्र्याक्टिस यसलाई गर्दै हुनुहुन्छ, तपाईँ विवाहित हुनुहुन्छ, तर तपाईँ फ्लर्ट गर्दै हुनुहुन्छ। तपाईँको मोबाइलमा नि अर्कै पासवर्ड हालेर तपाईँको पत्नी या पतिले थाहा नपाउनको लागि तपाईँले त्यसलाई डबल पासवर्ड हालेर लक गर्दै हुनुहुन्छ। आज पश्चाताप गर्नुहोस्, भन्नुहोस् तपाईँको जीवनसाथीलाई, मैले यसो गरिरहेको छु। या तपाईँलाई भन्ने आँट आएन भने नि पहिला प्रभुकोमा जानुहोस्। प्रभु मलाई भन्ने आँट पनि आएको छैन, तर तपाईँले भन्नुहोस्, प्रभु म अब यहाँ स्वतन्त्र हुन चाहन्छु। प्रभुले तपाईँलाई स्वतन्त्र गराउनुहुन्छ। तपाईँ रङ रिलेसनसिपमा पसिराख्नु भएको छ, गलत सम्बन्धमा पसिराख्नु भएको छ, अनि तपाईँ विश्वास नगर्नेसँग एउटै जुवामा नारिँदै हुनुहुन्छ। निस्किनुहोस् आज, किनभने यो चाहिँ के हो, हाम्रो मुखमा झुट नहुनु हो, हामी ट्रान्सपेरेन्ट हुनु हो, हामी सफा हुनु हो, सफा हुनु हो। यो चाहिँ परमेश्वरको अगाडि हाम्रो सही हुन आवश्यक छ। यदि आज कोही यस्तो कुरासँग तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ, तपाईँ सत्य हुनुहोस् है। सत्य हुँदाखेरि तपाईँलाई अलिकति नोक्सान हुन्छ, तर तपाईँ अनन्तताभित्र चाहिँ पस्नुहुन्छ। तर तपाईँ झुटा बोलेर तपाईँलाई धेरै फाइदा होला, तर तपाईँ अनन्तताभित्र पस्नुहुन्न। तपाईँ कतिजना यस्तो सेवक हुनुहुन्छ होला, तपाईँ नि सेवकाईको क्राइसिसमा हुनुहुन्छ अनि तपाईँले फ्लर्ट गर्दै हुनुहुन्छ त्यस कारणले गर्दाखेरि, या तपाईँले कसैसँग व्यभिचारको स्पिरिटसँग डिल गर्दै हुनुहुन्थ्यो, त्यो स्पिरिट चाहिँ तपाईँमै सरेर आएको छ अनि त्यसलाई तपाईँले लुकाएर बसिराख्नु भएको छ। नलुकाउनुहोस्, हामीमा झुट भेटाइनु हुँदैन। प्रभुको अगाडि जानुहोस्, भन्नुहोस्, प्रभु म यहाँ सङ्घर्ष गर्दैछु, म यहाँ सङ्घर्ष गर्दैछु। प्रभुलाई भन्नुहोस्, यो चाहिँ तपाईँको लागि स्वतन्त्रता हो। This is the freedom for you. बाइबलले चाहिँ भनेको छ, प्रेममा सत्य बोल। सो आज कोही पनि यस्तो व्यक्ति हुनुहुन्छ, कुनै फर्म अफ लाइज, झुटको कुनै पनि रूपलाई तपाईँले लिइराख्नु भएको छ, झुटको कुनै पनि रूपलाई तपाईँले कसैको चिज चोरिराख्नु भएको छ अनि त्यो मान्छेलाई फिट्टी फिट्टी परिरहेको छ, तर तपाईँ चुपचाप बसिराख्नु भएको छ। फर्काइदिनुहोस्, फर्काइदिनुहोस्। त्यो कुरालाई तपाईँले रिप्लेस गरिदिनुहोस्, फर्काइदिनुहोस्। परमेश्वरले तपाईँको जीवनमा आशिषलाई ल्याउनुहुन्छ। प्रभुले चाहिँ नि त्यो सत्यतालाई खोज्दै हुनुहुन्छ। यो फिस्टको टाइम चाहिँ यस्तो समय हो। अनि जब तपाईँले त्यो गर्नुहुन्छ नि, तपाईँको जीवनमा परमेश्वरको फेभरलाई तपाईँले देख्नुहुन्छ, त्यो ठाउँमा नि परमेश्वरको मर्सीलाई देख्नुहुन्छ। सो आज हामी त्यो समयमा छौँ। शैतानले चाहिँ नि तपाईँको जीवनमा कुनै पनि फुट होल्ड पाएको छ, कुनै पनि खुट्टा टेक्ने, सानो बुढी औला टेक्ने ठाउँ पाएको छ भने तपाईँले त्यसलाई भत्काउनुहोस्। म व्यभिचारमा छु भन्दै मात्रै नबस्नुहोस्, निस्किनुहोस् त्यसबाट बाहिर। कतिजनाले भन्छ सजिलोसँगले, म व्यभिचारमा छु, म लडिरहेको छु भन्छ, तर उठ्नै चाहँदैन। तपाईँ उठ्नुहोस्, कम आउट, किनभने आज ग्रहणयोग्य दिन हो। वचनले भन्छ, तिम्रो दोषहरू लुकायो भने तिम्रो उन्नति हुँदैन, तर तिमीले मानिल्याऊ र तिमीले छोडिदियौ भने तिमीले कृपा दृष्टि पाउँछौ। सो यो व्यक्तिहरू जो पहिलो कटनीमा उठाए नि, उनीहरू सफा भइसकेको छ। This is the time of cleansing. यो चाहिँ शुद्ध्याइको समय हो। आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँदछौँ अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, थुमाको छाप अनि परमेश्वर पिताको छाप लगाएका मानिसहरू चाहिँ ती थिए जसको मुखमा कुनै पनि झुट थिएन। उनीहरूले सत्यतालाई अधर्मले दबाएर राखेन। प्रभु, तपाईँको वचन रोमीको किताब 1 अध्यायको 19 र 20 पदमा लेखेको छ, धेरैजना मानिसहरू छन् जसले सत्यतालाई चाहिँ अधर्ममा दबाएर राखिरहेको छ। प्रभु, आज त्यो अधर्ममा सत्यतालाई दबाएर राख्ने आज कुराहरूसँग प्रभु हामी जुझिरहेका छौँ भने प्रभु हामी स्वतन्त्र बन्न सकौँ। कुनै किसिमको रङ पावर म्यानिपुलेसन भइरहेको छ, शक्तिलाई गलत प्रकारले प्रयोग गरिरहेको छ भने प्रभु यति बेला हाम्रो मुखमा झुट नभेटाइने समय हो। प्रभु, हामीले जुन झुट बोलिरहेका छौँ अथवा हामीले आदि सत्य बोलिरहेका छौँ, प्रभु हामी तपाईँसँग प्रार्थना गर्छौँ, भस्म गर्ने आगो र इन्साफको आत्मा तपाईँ मेरो जीवनमा आउनुहोस्। तपाईँले यति बेला मुख खोलिकन प्रभुलाई भन्नुहोस्, भस्म गर्ने आगो र इन्साफको आत्मा तपाईँ मेरो जीवनमा आउनुहोस्। मलाई तपाईँले अहिले जलाइदिनुहोस्, मलाई तपाईँले अहिले खारिदिनुहोस्, मलाई तपाईँले अहिले मेरो जीवनको पापहरू देखाइदिनुहोस्। म अहिले लज्जित हुन चाहन्छु, त्यति बेला होइन। तपाईँले मुख खोलेर प्रभुलाई इमान्दारीसँग भन्नुहोस्। तपाईँहरू कतिजना फ्रस्ट्रेटेड हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि तपाईँले पापलाई सोच्दै हुनुहुन्छ।
यति बेला मुख खोल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु यो कुरामा म साह्रै निराश भएको छु, त्यस कारणले गर्दा म पापतिर लम्किँदैछु, मलाई मद्दत गर्नुहोस्। आजदेखि म मेरो कदमलाई रोक्छु, मेरो विश्वासलाई म पुरा काम गर्न दिन्छु, मेरो धीरजलाई म पुरा काम गर्न दिन्छु। तपाईँले मुख खोल्नुहोस् अनि तपाईँले प्रभुलाई भन्नुहोस्, नलजाउनुहोस्, नडराउनुहोस्। तपाईँ कुनै किसिमको गलत कामहरू तपाईँको जीवनबाट भइरहेको छ, कसैलाई अन्याय अत्याचार गरिराख्नु भएको छ, कसैको कुरालाई फर्काउनु भएको छैन, जक्कैले जस्तै भन्नुहोस्, प्रभु मैले यदि कसैकोबाट अन्याय गरेर केही लिएको छ भने म त्यसलाई 4 गुणा फर्काइदिन्छु। तपाईँले मुख खोल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्। अनि प्रभुले भन्नुभयो, जब जक्कैले नि त्यो कुरा गर्यो, वचनमा के भनेर लेखेको छ, त्यो घरमा चाहिँ उद्धार छिर्यो भनेको छ। आज चाहिँ त्यो कुराको इन्साफ हाम्रो जीवनमा भएको होस्। बर्निङ बुस जेनेरेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ, बल्दै गरेको पोथ्राको पुस्ता चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो आगोले पनि उसलाई भस्म गर्न सक्दैन। यति साह्रो सफा भइसकेको छ, यति साह्रो बेसी ऊ खारिसकेको छ कि उसमा अब जल्नुपर्ने केही एउटा सानोभन्दा सानो कुरा पनि छैन। प्रभु यस घडी हामी तपाईँको अगाडि आउँदैछौँ। प्रभु हेर्नुहोस् तपाईँको छोराछोरीहरू जोहरू यति बेला रोइरहेको छ, जसहरूको मनलाई तपाईँको वचनले प्रभु आज कुटिकन पखाल्दैछ। तपाईँको वचनले भन्छ धेरै कुटाइले मन पखाल्छ भन्नुभयो। आज थुप्रोजनाको मन पखालिँदैछ। प्रभु यति बेला यो प्रार्थना गर्दै गर्दाखेरि कतिजना डुअल सिटिजनसिप बोकेर बसिरहेको छ, उनीहरू इलिगल भइकन प्रभु ठाउँहरूमा बसिरहेको छ। प्रभु त्यसले गर्दाखेरि अब उनीहरू निस्किनु पनि सकेको छैन, उनीहरूको ऋण बाँकीहरू पनि तिरेको छैन, उनीहरू यस्तो परिस्थितिमा छ प्रभु, उनीहरू घर फर्केर गयो भने अब ऋण कसले तिरिदिने, अनि उनीहरू यदि त्यो ठाउँमा बसुङ्ने भने अब इलिगल छ। अब वचनको ज्योतिले आज त्यो फोहोर मैलालाई देखाउँदैछ। प्रभु यो चुनावको ठाउँमा उभिएको होस्, उनीहरूले किरिया खाएर कुरा बदलिने मानिसहरू नभएको होस्। किनभने जब प्रभु हाम्रो मार्गहरूलाई सुधार्छौँ, तपाईँको वचनले भन्दछ तपाईँले साँच्चै नै हाम्रो दोषहरू पनि मेटाइदिनुहुन्छ। धेरै ऋण लागेको छ, धेरै बाँकी लागेको छ, त्यस कारणले गर्दाखेरि प्रभु उनीहरू आज इलिगल भएर बसेको छ। प्रभु म यति बेला तपाईँको फेभरलाई खोली माग्दछु, तपाईँको मर्सीलाई खोली माग्दछु, उनीहरूको जीवनमा नडराएको होस्। प्रभु यति बेला कतिजनाले प्रभु अनैतिक सम्बन्धहरू गाँसिरहेको छ। प्रभु बाहिरबाट त प्रभु प्रभु भनिरहेको छ, इभन लिडरसिपको रोललाई पनि उनीहरूले निभाइरहेको छ, तर गलत प्रकारले ह्यान्डल गरिरहेको छ। पश्चातापी हृदय आएको होस् भनिकन प्रभु म प्रार्थना गर्छु। आज तपाईँले साँच्चै नै तपाईँको वचनले भन्छ मेरो भेडाहरूले चाहिँ मेरो आवाजलाई सुन्छ। सुन्नुहोस्, आज प्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ यति बेला तपाईँ झाडीमा अड्किनु भएको छ होला, तर प्रभु तपाईँलाई खोज्दै आइराख्नु भएको छ यति बेला। आज जुन वचनलाई सुन्नुभयो यो चाहिँ तपाईँको लागि त्यो आवाज हो जहाँ चाहिँ प्रभुले तपाईँलाई त्यो झाडीबाट निकाल्न चाहनुहुन्छ। यति बेला तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु म I want to come out, मलाई सहायता गर्नुहोस्, त्यो झाडीमा फसेको व्यक्ति चाहिँ म हो, I am that person. तपाईँले प्रभुलाई भन्नुहोस् त्यो व्यक्ति चाहिँ म हो भनिकन तपाईँले प्रभुलाई भन्नुहोस्। प्रभु यस घडी म प्रार्थना गर्छु, आज जतिजना प्रभु त्यो झाडीमा फसेको छ, प्रभु यति बेला तपाईँको आवाजलाई सुन्दैछ, उनीहरू बाहिर निस्केको होस् अनि स्वतन्त्र भएको होस्। म प्रार्थना गर्दछु लर्ड पवित्र आत्मा, यसरी नै प्रभु जति पनि कुलतमा, नराम्रो आदतमा, प्रभु साँच्चै नै पोर्नोग्राफीमा अनि विभिन्न कुराहरूमा फसिरहेको छ, पवित्र आत्मा तपाईँको सामर्थ्यलाई म खोली माग्दछु यति बेला। पवित्र आत्माको भस्म गर्ने आगो र इन्साफको आत्माले चाहिँ प्रभु त्यो कुराहरू जलेको होस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद प्रभु तपाईँले यो प्रार्थना सुन्नुभएको लागि। यो समयलाई तपाईँको हातमा राख्दै आशिष माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सबैजनालाई जय मसीह। र विशेष गरिकन जानुभन्दा पहिला एउटा सूचना म तपाईँलाई दिन चाहन्छु। हामी आज होल नाइट प्रेयरमा छौँ र प्रत्येक महिनाको 21 तारिक हामी होल नाइट प्रेयर गर्ने गर्छौँ। किन भन्दाखेरि चाहिँ, किनभने प्रत्येक महिनाको 21 तारिक चाहिँ सबै संसारभरि भएको टुना मुना गर्ने, मन्त्रतन्त्र गर्नेहरू चाहिँ बसिकन चर्चमाथि श्रापलाई बोल्ने काम गर्छ। हरेक महिनाको 21 तारिक चाहिँ उनीहरूको अपोइन्टेड टाइम हो र हामी पनि त्यही दिनमा बसिकन विश्वासको ढाललाई उठाइकन वचनले भनेको छ, तिमीहरू विश्वासको ढाललाई उठाऊ र दुष्टको सबै अग्निबाणलाई रोक्न सक्ने हौ भनिकन। सो आजको बेलुकीको समयमा हामी त्यो स्पिरिचुअल ऱ्यामको टिचिङमा पनि हामी जाँदैछौँ। सायद तपाईँहरूले कतिजनाले अलरेडी नोट्स पाइसक्नु भएको छ र हामी अहिले अब केही समय बाद, हामी 10 मिनट बाद फेरि त्यो प्रार्थनाको समयमा पस्छौँ। मलाई थाहा छ तपाईँहरूको इङ्गेजमेन्ट छ, खाना खानु छ इत्यादि छ, तर तपाईँहरू जोइन गर्नुहोस् भनिकन म तपाईँलाई भन्न चाहन्छु जतिजनाले चाहनुहुन्छ। अनि यो एउटा लडाइँ हो, हामी एकसाथ मिलेर लड्ने लडाइँ। आज हाम्रो परिवारमा, घरानामा थुप्रो कुराहरू भइरहेको छ। यो फिस्टको टाइममा एकपट्टि शक्तिशाली परमेश्वरको आत्माको कुराहरू खोलिँदैछ भने अर्कोपट्टि थुप्रो डिस्टर्बेन्सेसहरू पनि आइरहेको छ, थुप्रो चुनौतीहरू पनि आइरहेको छ। प्रभुको दासदासीहरूमाथि लिटरली प्रहारहरू पनि भइरहेको छ। सो हाम्रो उभिने र प्रार्थना गर्ने काम हो। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। हुन्छ त, हामी जबसम्म भेट्दैनौँ, परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।